सानो तिमीले के भने हिजो, के भने हिजो, रुँदा रुँदै रेशम शिरदेखि पाउ भिजो।
उनी हुन् बगनासकाली ९ चापपानी पाल्पाका रोहित परियार। उमेरले ११ कटेर १२ मात्रै लागेका छन्। रोहितको यो सुमधुर आवाज घर, परिवार, विद्यालय र विभिन्न कार्यक्रमहरूमा यसैगरी गुन्जने गर्दछ।
सानो सानो घर छ मेरो चापानीको गाउँमा, रोहित बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाको कामले पाको दमाई दाइको छोरो, हे नलाउ माया नखाम कसम नै मेरो मोरो साइली हो साइली, मसँगै जान्छौ र मैले छोको खान्छौ र।
गाउँपालिका स्तरीय गायन प्रतियोगितामा प्रथम स्थान हासिल समेत गरेका उनी विभिन्न अन्य साङ्गीतिक कार्यक्रमहरू र महोत्सवमा समेत आफ्नो गायन प्रस्तुत गर्ने गरेका छन्। स्थानीय कालिका आधारभूत विद्यालयमा कक्षा ८मा पढ्दै गरेका रोहितको घरमा पनि साङ्गीतिक माहौल छ। आमाले गायनमा र बुबाले वाद्यवादनमा सघाउने गर्दछन्।
रुँदै सारा शिरदेखि पाउ भिजो, शिरमारी बनसलको पछ्यौरी, हिरा जस्तै सारा छ ती।
त्यसरी होइन कि गीत
मम्मी कहाँनिर बिगारेको थिएँ र मैले?
शिरमा रिबन सलको पछ्यौरीमा बिगारी छौ, त्यसमा अलि राम्रोसित गीत आउनु। सानो तिमीले के भन्यौ हिजो, के भन्यौ हिजो, रुँदा रुँदै सरर शिरदेखि पाउ भिजो, शिरमा रिबन सलको पछ्यौरी, हिरा जस्तो सारा छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी।
गीत हामीले त्यही गिदाउनु पर्यो। अघि नै कौन गिदा थियौ?
शिरमारी बन्सलको पछि।
सिरमरी बन्सलको पछ्यौरी। बिना मारेको भन्ने कस्तो हुन्छ? आज तिमीले त्यो गीत गिदाइदेऊ, मैले त्यसमा बजाइदिन्छु।
कस्तो बिना।
म त बागलुङ बिना मारेको, म त बागलुङ बिना मारेको, एउटै कुरा सोध्नु छ सानुलाई, मेरो माया किन मारेको।
रोहितका बुबा विनोद परियार सहनाई बजाउने काम गर्नुहुन्छ। पञ्चेबाजामा सहनाई बजाउँदै विभिन्न साङ्गीतिक कार्यक्रमहरू, विवाह तथा उत्सवमा सहभागी हुने विनोदले छोरालाई गायन सिकाउने धोको छ।
यस्तो भयो, गिदाउन बाबुले चाहिँ नि अलिअलि इन्ट्रेस्ट गरेको थियो पहिले सानैमा। एक दुईवटा सानसाना गीत गिदाउन थालेको थियो। त्यहाँबाट यसको भोइस राम्रो मान्न लाएर मैले चाहिँ नि ध्यान दिन थालेँ। अनि पछि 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 ल बाबु यो राम्रै हुन्छ, गिदाउँदै जाऊ गिदाउँदै जाऊ भन्दा भन्दै अलिअलि अहिले गिदाउन ठिक ठिकै गिदाउँछ अहिले यतिखेरलाई। अब यो एसके आइडल आए, एसके आइडल आएर त्यहाँबाट चाहिँ नि स्कुलमा चाहिँ नि भर्ना गराएर त्यहाँबाट उहाँहरूले चाहिँ नि यसो लिएर जानुभयो। गिदाउँदै गिदाउँदै चाहिँ नि जाँदाखेरि चाहिँ नि एसके आइडलमा फर्स्ट निक्लिन सक्यो बाबु। त्यसपछि फेरि बाबुलाई रामदी एकादशीको चाहिँ नि महोत्सवमा पनि बोलाउनु भयो, उहाँ पनि लिएर गएँ। लिपिन देवी यहाँ बोलाउनु भयो, उहाँ पनि लिएर गएँ। तानसेनको चाहिँ नि यो मेलाको चाहिँ नि उसमा पनि बोलाउनु भयो। अवसर दिइरहनु भएको छ सबैहरू हजुरहरूको मायाले।
विद्यालयबाट घर फर्केपछि बुबा आमालाई काममा समेत सघाउँदै आएका रोहितले घरको काम गर्दै गायनलाई समेत निखार दिने प्रयत्न गरिरहेका छन्।
घर खेत लयो पहिरोले छैन खाने अन्न, अन्न छैन भन्ने कुरा कता जानु भन्न, बरु जन्म लिनुपर्ने जापान जर्मन चाइना, नेपालमा जन्म लेसी कहिले सुख पाइन, हामीलाई के नै सुख छ र। सक्नेले गर नसक्ने मर, तर मेरो पनि होइन र यो देश मेरो पनि होइन र, मेरो पनि होइन र यो देश मेरो पनि होइन र।